चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी 11 पटकसम्म अनसन बसिसक्नु भएको छ। 11औं पटक अनसन भएको पनि बसेको पनि आज 11 दिन पुगिसक्यो। डाक्टर केसीका मागका विषयमा पटक पटक वार्ता पनि भइसकेका छन्, तर राजनीतिक नेतृत्वले निर्णय दिनुपर्ने वार्तामा सचिव र कर्मचारी मात्र सहभागी भएपछि वार्ताहरू सफल हुन सकेका छैनन्। उता अनसन बसेका डाक्टर केसीको स्वास्थ्य झन्झन बिग्रदो अवस्थामा रहेको छ। यो रिपोर्ट हेर्नुहोस्।
एकीकृत चिकित्सा शिक्षा ऐन बनाउन माग गर्दै त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसी 11औं पटकको आमरण अनसनको पनि आज 11औं दिनमा छन्। गणेशमान सिंह भवनमा अनसन बसेका डाक्टर केसी पक्ष र सरकार पक्षबीच 5 पटकसम्म भएको वार्ता असफल भएका छन् भने छैठौं पटकको वार्ता केसी पक्षले बहिष्कार गरेको छ।
पर्याप्त गृह कार्य नगरिकन चाहिँ पछिल्लो पटक चाहिँ गृह कार्य नगरिकन चाहिँ अगाडि वार्तामा बस्नेले खालि त्यो औपचारिकताको लागि मात्रै वार्ता बस्नु कुनै अर्थ नभएकोले वार्ताहरू विफल भइरहेका हुन्।
अहिले डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक हुँदै गएको छ। उनको जिउ दुख्ने तथा बेला बेला मांसपेशीहरू फर्कने समस्या बढ्दो छ। उनको पिसाबमा समेत एसिटोनको मात्रा देखिएको छ। रगतमा चिनीको मात्रा कम हुनुको साथै शरीरमा क्याल्सियमको कमी न्यून भएको छ। उनको मुटुको चालमा समस्या छ।
उहाँको स्वास्थ्य स्थिति एकदमै नाजुक, एकदमै जटिल, जोखिमपूर्ण अवस्थामा छ। त्यो के भन्दा त उहाँलाई कन्टिन्युस अक्सिजन, निरन्तर अक्सिजनमा राख्नुपर्ने, अक्सिजन झिक्दाखेरि उहाँलाई गाह्रो हुने समस्या भएको छ भने उहाँको ब्लड प्रेसर कम हुँदै गएको छ हैन। उहाँको शरीरमा अत्यावश्यक हुने जुन हाम्रो क्याल्सियम, म्याग्नेजियम र अरू अत्यावश्यक तत्त्वहरू पनि कम हुँदै गएको छ।
5 वर्षदेखि 11 पटकसम्म अनसन बसेका 61 वर्षीय डाक्टरको अनसनको मुख्य माग चिकित्सा शिक्षा विधेयकलाई आन्दोलनको मर्म अनुसार यथाशीघ्र पारित गरियोस् भन्ने माग सम्बोधनका लागि अहिलेसम्म एक कदम अघि बढेको छैन। शिक्षा ऐनसँगै केसीका मागहरू यस्ता छन्। तत्काल माथिमा प्रतिवेदन अनुरूप दिएका सुझावसहित चिकित्सा शिक्षा ऐन पारित गरियोस्। आईओएममा तत्काल डिनको सिफारिस अनुसार सहायक डिन र क्याम्पस प्रमुख नियुक्त गरियोस्। विद्यार्थी भर्ना, शुल्क र सम्बन्धन सम्बन्धी अधिकार आईओएममा फिर्ता गरियोस्। सरकारी निर्देशन र अदालतको आदेश अटेरी गर्ने मेडिकल कलेजको सम्बन्धन तत्काल खारेज गरियोस्। चिकित्सा शिक्षा आयोग नबनुन्जेलसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क सरकारले तोक्ने व्यवस्था गरियोस्। एमडी, एमएस र एमडीएस तहको शुल्क यही शैक्षिक सत्रदेखि 22 लाख कायम गरियोस्। आईओएममा पदाधिकारी नियुक्त नगरेर अस्तव्यस्त बनाउने तथा धेरै शुल्क कायम गर्ने त्रिवी पदाधिकारीहरूलाई तत्काल बर्खास्त गरियोस्। यिनै मागहरू राख्दै केसीले यसअघि 10 पटकसम्म अनसन बसिसकेका छन्। डाक्टर गोविन्द केसीका अहिलेसम्मका अनसन समयहरू 2069 असार 21 गतेदेखि 24 गतेसम्म पहिलो पटक, 2069 साउन 27 देखि भदौ 1 गतेसम्म दोस्रो पटक, 2070 पुस 27 देखि माघ 10 गतेसम्म तेस्रो पटक, 2070 माघ 25 देखि फागुन 3 गतेसम्म चौथो पटक, 2071 फागुन 8 देखि 19 गतेसम्म पाँचौं पटक, 2072 भदौ 7 देखि 20 गतेसम्म छैठौं पटक, 2072 आश्विन 2 देखि 12 गतेसम्म सातौं पटक, 2073 असार 26 देखि साउन 11 गतेसम्म आठौं पटक, 2073 असोज 10 देखि असोज 22 गतेसम्म नवौं पटक, 2073 कार्तिक 28 देखि मङ्सिर 19 सम्म दशौं पटक र 2074 साउन 8 देखि हालसम्म अहिले 11औं दिनमा अनसन जारी छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य मन्त्री गिरिराज मणि पोखरेल। एक्चुअली टेलिफोन सम्पर्कमा होइन, हामीले उहाँलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेका छौँ कार्यक्रममा आज कुराकानी गर्नको निमित्त। हाम्रो भिडियो सम्पर्कमा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ, नमस्कार। यहाँलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
हजुर मन्त्रीज्यू, मेरो प्रश्न यहाँलाई, गोविन्द केसीज्यूको अनसन 11 पटक भइसकेको छ।
हजुर, के सोध्नु?
एउटा सत्याग्रही मान्छे, एउटा निष्ठावान मान्छे 11 पटकसम्म अनसन बसिरहनु भएको छ। अब के यो देशले, यसका यहाँका शासकहरूले, प्रशासकहरूले गोविन्द केसीको मृत्यु कुरेर बसेका हुन्?
त्यस्तो अप्रिय शब्दहरू अहिले नराखौँ। पहिलो कुरा म तपाईँलाई त्यो कुरा भन्न चाहन्छु। दोस्रो, उहाँको जो मूल माग छ स्वास्थ्य शिक्षा या चिकित्सा शिक्षा विधेयकको जो कुरा छ त्यो संसदमा गएर महिला बालबालिका समाज कल्याण ज्येष्ठ नागरिक समितिमा छलफल चलिराखेको छ।
हजुर
संशोधनहरू आएका छन्। त्यो संसदको एउटा प्रक्रियामा गइसकेको छ। मन्त्रालयको दृष्टिकोणले मैले अहिले हेरेको स्वास्थ्यभन्दा पनि यो शिक्षा मन्त्रालयसँग सम्बन्धित विषय छन्। तर मैले तपाईँ मार्फत सबैलाई यो कुरा राख्न चाहन्छु। आज बिहानको मन्त्री परिषदको बैठकमा उहाँको स्वास्थ्य स्थितिको बारेमा र यो उहाँले अगाडि बढाउनु भएको अनसनको बारेमा छलफल भएका छन्। म आफैले पनि यो विषयलाई मन्त्री परिषदमा राखेको थिएँ, अन्य मन्त्रीज्यूहरूले पनि राख्नुभएको छ, शिक्षा मन्त्री पनि राख्नुभएको छ र प्रधानमन्त्रीले एउटा पहल कदमी लिएर एकातर्फबाट संसदमा चलेको प्रक्रिया छ, अर्को तर्फबाट यता उहाँको अनसन अगाडि बढेको छ, फेरि उहाँको स्वास्थ्य स्थितिको कुरा छ।
तर मन्त्रीजी, एउटा कुरा, यी सबै कुराहरू त भइ नै रहे, यी त कुराहरू नै भए जति पनि आइरहेका छन् विभिन्न पटक यो उहाँको मागलाई लिएर सम्झौताहरू नभएका होइनन्, ती सबै सम्झौताहरू कार्यान्वयन नहुने भएपछि अब यी सम्झौताहरू हुनु अथवा तपाईँले सिरियसली लिएको छु भन्नु कतिको जायजपूर्ण होला?
यो कुरालाई ध्यान दिएर अलिक उच्च स्तरीय एउटा पहलको आवश्यकता छ भन्ने कुरा हामीले उठायौँ र सामान्य प्रधानमन्त्रीज्यूले भोलि यो बारेमा सबै आवश्यक पक्षसँग छलफलको आयोजना गर्दै हुनुहुन्छ। मलाई तपाईँले भन्नुहुन्छ भनेदेखि चिकित्सा शिक्षा विधेयक म शिक्षा मन्त्री हुँदाखेरि त्यसलाई एउटा चाहिँ मस्यौदा गरेर अगाडि बढाइएको हो र त्यो नेपालको स्वास्थ्य शिक्षाको क्षेत्रमा म पहिले शिक्षा मन्त्री हुँदाखेरि पनि मैले यो चिकित्सा शिक्षा विधेयक डाक्टर भगवान कोइरालाको नेतृत्वमा एउटा आयोग बनाएर त्यसैबाट तयार गरिएको विधेयक हो। त्यो संसदमा जाने बेलामा हाम्रो पार्टीले सरकार छोड्यो, हामीले पनि छोड्यौँ। त्यसपछि अरू मन्त्री साथीहरूले यसलाई अगाडि बढाउनु भयो। संसदमा प्रस्तुत भइसकेको विधेयकमा विभिन्न विषयहरूमा संशोधन आएका छन्। मुख्यतया विधेयकको आयोग गठन गर्ने पक्षमा काठमाडौँ उपत्यकाभित्र 10 वर्षको लागि अहिले थप मेडिकल कलेजहरू नखोलौँ भन्ने विषयमा, त्यसभित्रका अन्य कतिपय विषयहरू छन् कि एउटा जिल्लामा एउटा मात्रै मेडिकल कलेज स्थापना गरौँ जस्ता विषयमा छलफल चलिराखेको छ। मन्त्रीको हैसियतले संसदमा चलिरहेको यो प्रक्रियालाई मैले सम्मान गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमले आफ्ना संशोधन राख्न पाउने सांसदहरूको अधिकारलाई पनि मैले सम्मान गर्न चाहन्छु। हामी यो बिचमा शिक्षा मन्त्रीज्यूले आयोजना गर्नुभएको बैठकहरूमा समितिको सभापति मान्य रन्जु झा लगायत पूर्व शिक्षा स्वास्थ्य मन्त्रीहरूसहित हामी बसेर छलफलहरू पनि गरेका छौँ, समितिमा पनि यता पनि।
हजुर मन्त्रीजी, यो टेक्निकल्ली हाम्रो यो कुराकानीमा डिले भएका कारणले यो कन्भर्सेसनमा मैले क्रस क्वेसन्सहरू गर्न पाइनँ, त्यस कारणले गर्दा यो कन्भर्सेसनलाई अहिलेलाई यहीँ म रोक्ने अनुमति चाहन्छु।
र यो समस्यालाई समाधान गर्ने र चाँडै विधेयकलाई पास गर्ने दिशामा हामी सबै सकारात्मक छौँ। यो कुरालाई हेरेर।
क्षमा चाहन्छु आदरणीय दर्शक महानुभावहरू, प्रत्यक्ष भिडियो कलको प्रयास आज हामीले गरेका छौँ। हामीले सधैँ टेलिफोनमा सम्बन्धित निकायलाई कुरा गर्ने एउटा कार्यक्रमको प्रारूप थियो, त्यसलाई अलिकति परिमार्जित गरेर सम्बन्धित महानुभावहरूलाई भिडियो कल मार्फत भिडियोमै लिएर आउने प्रयासको सुरुवात हामीले गरेका छौँ। यसको प्राविधिक पक्षमा हामी पक्कै पनि कुराकानी गर्नेछौँ।